आज भदौ 10 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट नै आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 1993 बिन्दु आसपासमा आइपुगेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बेयरिस क्यान्डल बनेको छ। बेयरिस मरुगोजो टाइपकै क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ एकदम थोरै छ, 1 अर्ब 26 करोड भन्दा केही बढीको कारोबार छ। मार्केट पार्टिसिपेसन लगातार घट्दै गइरहेको देख्न सकिन्छ। लगानीकर्ताहरू बजारप्रति चाहिँ निकै नै नेगेटिभ रहेको, बजारमा पोजिटिभ सेन्टिमेन्ट चाहिँ एकदम कम रहेको हामी बुझ्न सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ के कस्तो भयो भनेर। आज बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै बजार तेज घट्यो। 18-20 पोइन्ट बजार घटिसकेपछि केही माथितिर बाउन्स गर्ने प्रयास गरेको थियो। माइनर पुलब्याक दिएर फेरि पनि बजार चाहिँ तलतिर नै गयो र तल्लो रेन्जमा गएर चाहिँ बजार साइडवेज बसेको देख्न सकिन्छ। डे लो भन्दा थोरै केही माथि गएर क्लोज गरेको छ। ओभरअलमा हामी हेर्छौँ डाउन ट्रेन्डको च्यानल छ र 5 मिनट्स टाइम फ्रेममा जुन अगाडिको लो पोइन्ट छ यो यसलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ। त्यसैले माथितिर जुन हिसाबले एउटा अप ट्रेन्डको च्यानल चाहिँ यसले क्रिएट गरेको थियो त्यो चाहिँ फेरि पनि सकिसकेको, फेल भइसक्यो र क्लियरली डाउन ट्रेन्ड भएको छ। एउटा टप लगाइसकेपछि यही टपबाट बजार नै तलतिर आउँदै थियो डाउन ट्रेन्डको च्यानल बनाउँदै, तर यो लो ब्रेक नगरुन्जेलसम्म फेरि माथितिर जान्छ भनेर हामीले एक्सपेक्ट गरे पनि अहिले चाहिँ क्लियरली यसलाई ब्रेक गरिसकेको छ। सो बजार चाहिँ क्लियरली डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ र अहिले यतिखेरसम्म हामी हेर्छौँ भने चाहिँ बजार अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ र करेक्सन कम्प्लिट भइसकेको इन्डिकेसन देखिँदैन। मार्केट चाहिँ सार्प डाउनफलमा नै रहेको देखिएको छ। एउटा जानकारी, यदि हजुरहरू the smart money कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने, एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ। र 15 मिनट्स टाइम फ्रेममा हामी हेर्छौँ भने बजारले चाहिँ यो हाईलाई ब्रेक गरेर 2019 भन्दा माथितिर गएर चाहिँ एउटा यो हाईको दाजुमा अर्को हाईलाई चाहिँ फर्मेसन गरेको थियो, तर बजार माथि जाने क्रममा चाहिँ एउटा ऱ्यापिड राइज भएको थियो। सो कुनै पनि किसिमको बाई सेटअप नै बनेको थिएन माथि जाने क्रममा। सो बजार चाहिँ तलतिर अहिले यो लो भन्दा नि फेरि बजार चाहिँ तल गइसकेको छ। फेरि डाउन ट्रेन्डको च्यानल चाहिँ मार्केटले क्रिएट गरिसकेको छ। तर अन्तिमको क्यान्डल हामी हेर्छौँ भने यसले चाहिँ बजार केही माथितिर थोरै लान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो थोरै बजार चाहिँ केही माथितिर जाने जस्तो देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा यो आयो भन्दा यो हाई माथितिर बने पनि बजारले चाहिँ यो लोमा चाहिँ स्टेबल हुन सक्ने पोसिबिलिटी केही कम हुन सक्छ भन्ने कुरा थियो र बजार चाहिँ यहाँबाट केही रियाक्सन मात्र दिएको देख्न सकिन्छ। र मैले हजुरहरूलाई बाई सेटअप आउनुको लागि चाहिँ यतापट्टिको जुन माइनर स्विङ हाई छ यसलाई चाहिँ पार गऱ्यो भने मात्र हामी बाईको लागि हेर्न सक्छौँ भन्ने कुरा थियो। तर बजारले चाहिँ यहाँबाट एउटा जस्ट माइनर रियाक्सन मात्र दिएर चाहिँ बजार फेरि अर्को लो खोजी गर्न चाहिँ तलतिर गइरहेको हामी देख्न सक्छौँ। अहिलेको लागि चाहिँ बजारले फेरि अर्को यो लोको दाँजोमा चाहिँ अर्को लोवर लो खोज्न गइरहेको अवस्थामा चाहिँ देखिन्छ। करेक्सन कम्प्लिसनको कुनै इन्डिकेसन छैन। अन्तिमको क्यान्डलले बजार भोलि केही थोरै सुरुवाती चरणमा केही माथितिर जान्छ कि भन्ने जस्तो इन्डिकेसन गरेको छ। आवरली टाइम फ्रेममा बजारले चाहिँ जब यो लोवर लोको सिरिज थियो सो माथि जाने क्रममा लोवर हाई नै बनाउँछ होला भन्ने थियो। 2057 देखि 2094 रेन्जमा बजार 2052बाट नै तलतिर फल भएको छ र हामीले हेर्छौँ भने यो लोको दाँजोमा यतापट्टि चाहिँ अर्को लोवर लो नै फर्मेसन भएको छ। जस्तो बढेको थियो त्यही हिसाबले सार्प राइज सार्प फल भएको छ आवरली टाइम फ्रेममा हामीले हेर्दा। र अन्तिम क्यान्डल यसमा पनि पोजिटिभ नै बनेको छ। थोरै केही माथितिर जाने जस्तो इन्डिकेसन गरे पनि बजारको लागि माथितिर जान्छ भन्नको लागि चाहिँ बजारले यो 2094को हाईलाई नै पार गरेर माथितिर जानुपर्ने हुन्छ। जबसम्म बजारले यो 2094लाई पार गरेर माथि जाँदैन सम्म अझै पनि बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा नै छ भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि बजार एउटा लोको खोजीमा रहेको, यो 2090 को लोको आसपास दाँजोमा अर्को 1990 को लोको दाँजोमा अर्को लो चाहिँ खोज्न गइरहेको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेम हेऱ्यो, डेली टाइम फ्रेममा कुनै पनि बजारको तल आउँदा जति पनि स्विङ लोहरू क्रिएट गरेको छ, कुनै पनि भ्यालिड लो कन्फर्म गरिसकेको छैन र अहिले बजार स्टिल अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। एउटै रूपमा चाहिँ बजार एकहोरो घट्दै गएको छ। बिचबिचमा केही माइनर स्विङ दिए पनि इफेक्टिभ खालको एउटा ठुलो पुलब्याक बजारले क्रिएट नगरेको हामी देख्न सक्छौँ। र जबसम्म बजार चाहिँ अहिले गएको हाई जुन छ 2052को, जबसम्म बजार 2052 भन्दा तल रहन्छ तबसम्म बजार चाहिँ स्टिल एउटा सार्प डाउनफलमा नै रहने हामी बुझ्न सक्छौँ। 2052लाई पार गरे पनि बजारको लागि चाहिँ स्ट्रङ रेजिस्टेन्स 2094मा नै रहेको छ। यदि बजारले 2094लाई पार गर्यो भने त्यसपछि चाहिँ बजारले 2150 हुँदै 2200सम्मको टार्गेट सेट गर्न सक्छ। सो पहिलो 2052लाई नै हेर्नु पऱ्यो, पार गर्छ गर्दैन। पार गरिहाल्यो भने फेरि अर्को इमिडिएटली रेजिस्टेन्स चाहिँ अर्को रहेको छ 2094मा। त्यसपछि चाहिँ बजार यो लेभल पार गरेर माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो 2092लाई पार गर्दैमा बजार चाहिँ अझै माथि गइहाल्छ भनेर भन्न अहिले त्यस्तो स्थिति चाहिँ देखिँदैन। आजको क्यान्डलको कुराकानी गर्ने हो भने आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा आज तलतिर क्लोज गरेको छ। हिजोकोले एउटा चाहिँ माथितिर गइरहेको बजार एउटा रिभर्सल खालको क्यान्डल थियो। फेरि पनि बढिरहेको बजार यसले चाहिँ कम्प्लिटली अगाडिको क्यान्डललाई इन्गल्फ गरेको हुनाले यसले चाहिँ बजार केही तलतिर लान सक्छ भन्ने कुरा थियो। आज बजार चाहिँ घटेको छ, 20 पोइन्ट जतिले तल गएको देख्न सकिन्छ। आजको क्यान्डल हिजोको क्यान्डलको कन्टिन्युसन क्यान्डल छ। सो बजार केही तलतिर जान सक्ने इन्डिकेसन आजको क्यान्डलले राख्छ। यतापट्टि सर्फेस टेन्सन थोरै यतापट्टिको लोलाई चाहिँ स्विप गरेर माथि क्लोज गरेको हुनाले यो जुन अगाडिको क्यान्डल छ यो क्यान्डललाई चाहिँ थोरै स्विप गरेर माथि क्लोज गरेको हुनाले थोरै केही माथितिर जान सक्ने पोसिबिलिटी राखे पनि ओभरअलमा बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा नै रहेको क्लियरली हामी बुझ्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। इभन 5 मिनट्समा बजार चाहिँ स्ट्रङ डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ। बजार चाहिँ एकहोरो घट्दै गइरहेको छ र कुनै पनि किसिमको रिभर्सल अहिलेसम्म छैन। भोलिको सुरुवाती चरणमा केही पुलब्याकको लागि बजार माथितिर जान सक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा पनि बजार एकहोरो घट्दो क्रममा नै छ। कुनै पनि किसिमको रिभर्सल देखिएको छैन। केही अन्तिम क्यान्डल केही माथितिर जान्छ जस्तो इन्डिकेट चाहिँ गरेको छ, कन्फर्मेसन दिइसकेको छैन। त्यसै गरी आवरली टाइम फ्रेमको क्यान्डल जस्तो बढ्यो त्यस्तै घटेको छ, अर्को लो खोजी गर्न गइरहेको जस्तो बुझ्न सकिन्छ। र डेली टाइम फ्रेममा डाउन ट्रेन्ड कन्टिन्युसन क्यान्डल छ, यसले बजार चाहिँ एकहोरो घट्दै नै तलतिर गइरहेको, आगामी दिनमा घटेर बजार तलतिर जान सक्ने पोसिबिलिटी नै इन्डिकेट गर्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।